विशेष गरेर यो एन्जिलाको लागि हामीले अथवा चलचित्रका निर्माता प्रेम कुमार श्रेष्ठ जसले आँट गर्नुभयो एउटा खेलाडीको लागि केही गर्नुपर्छ भन्ने कुरो, उहाँलाई पनि हामीले मिस गऱ्यौँ। उहाँलाई पनि एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र पर्सनल्ली मेरो लागि एकदमै ग्रेट अपर्च्युनिटी कि यस्तो खालको सिनेमा चाहिँ नि निर्देशन गर्न पाउनु भनेको त्यो मेरो लागि भाग्यको कुरा थियो। र इभेन्चुअली अब सिनेमा पनि रिलिज हुँदैछ, त्यसको लागि हामी अब पर्खाइमा छौँ। विशेष त प्रेम कुमार श्रेष्ठको यो जुन सपना थियो त्यो सपनालाई साकार बनाउनका लागि हामी टिम नै लागि पऱ्यौँ र यो चाहिँ बनि नै पर्थ्यो। अब म चाहिँ नि सायद त्यो प्रश्न पनि आउन सक्छ भोलिको दिनमा चाहिँ यति बेलै बायोपिक बनाउने समय थियो र भन्ने कुरामा, तर समयअनुसार हामी चेन्ज हुनुपर्छ। किनकि यहाँ हाम्रो चाहिँ कस्तो खालको ट्रेन्ड चलेको छ भने अब मान्छे बितिसकिसके पछाडि महान भन्ने र यस्ता चाहिँ नि राष्ट्रलाई बोक्ने थुप्रै खेलाडीहरू हुनुहुन्छ जो चाहिँ नि अहिले चाहिँ एकदमै दयनीय अवस्थामा हुनुहुन्छ कतिपय खेलाडीहरू, जुन कुरा हामीले न्युजमा देख्न पाउँछौँ, जुन चाहिँ नि विभिन्न चाहिँ नि घटनाहरू चाहिँ नि हामीले सुनिरहेका हुन्छौँ। तर मलाई लाग्छ र हाम्रो टिमलाई विशेष गरेर चलचित्र भनेको एउटा भिजुअलको माध्यमबाट चाहिँ नि वर्ल्डलाई थ्रु सिनेमा चाहिँ नि देखाउनका लागि चाहिँ ठुलो एउटा वेपन हो। त्यो वेपनलाई चाहिँ नि माध्यम बनाएर हामीले एन्जिला जस्तो खेलाडी, एन्जिला मात्रै होइन, एन्जिला त एउटा रिप्रेजेन्ट मात्रै गरेको हो, तर यो सम्पूर्ण खेलाडीको कथालाई बोक्छ चलचित्र एन्जिला। र हामीले चाहिँ नि यसलाई चाहिँ राम्रो बनाउने कोसिस गरेका छौँ। यो अलिकति पृथक छ, किनकि खेल सम्बन्धीको चलचित्र चाहिँ भन्नाले फेरि फुटबलै फुटबल मात्रै होला भन्ने पनि कता कता लाग्न सक्छ, तर यो फुटबलभन्दा पनि एउटा फुटबलरको कथा हो यो। त्यसले गर्दाखेरि एन्जेलाको चाहिँ यसमा पूर्णत यसलाई बायोपिक नै भन्नुपर्छ, किनकि चलचित्र हामीले पहिला भन्दाखेरि चाहिँ सुरुमा भन्दाखेरि चाहिँ अलिकति केही प्रतिशत चाहिँ हामी बायोपिकबाट निस्किनुपर्छ कि भन्ने थियो, तर हामी काम गर्दै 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 जाँदाखेरि चाहिँ एन्जिलाको यति धेरै कुरा आयो, यति धेरै कुरा आयो कि जुन कुरा हामीले अटाउन पनि सकेनौँ। अब यसलाई चाहिँ नि अब सिनेमा हो, सिनेमाको रूप त दिनैपर्छ, त्यसले यसलाई चाहिँ नि अब 100% नै चाहिँ नि भन्न मिल्दैन, यसलाई 90% चाहिँ नि यसलाई हामीले एन्जिलाको चाहिँ नि घटनामा सत्य जुन जुन उसले भोगेका थियो त्यो चाहिँ नि चलचित्रमा चाहिँ नि देखाइएको छ। र म सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ म विनम्र आग्रह गर्दछु कि यो चलचित्र तपाईँहरूले एकचोटि हेर्नुहोस्, पक्कै पनि तपाईँलाई यसले इन्सपायर गराउनेछ यो चलचित्रलाई। र विशेष गरेर खेलप्रेमी खेलाडीहरूले त झन् यो सिनेमा हेर्नै पर्छ। यदि यो सिनेमा सफल भयो भनेदेखिलाई अन्य मेकरहरू पनि खेल सम्बन्धीका सिनेमा बनाउनमा उत्साहित हुनेछन् र यो सिनेमा सफल हुनैपर्छ, हुनैपर्छ मेरो विचारमा। यदि किनभने बायोपिक मुभी पहिलो कुरा बनाउने कसैले आँट गर्दै गर्दैन, अब गभर्मेन्टले त यो चाहिँ नि त्यो अब सोचाइभन्दा बाहिरको कुरा भयो, तर इन्डिपेन्डेन्ट मेकरहरू जो हुनुहुन्छ उहाँहरूले पनि बनाउने आँट गर्नुहुन्न, किनकि सिनेमा भनेको पहिलो कुरा व्यापार हो, व्यापारको लागि नै सिनेमा बनाइन्छ। त्यसले गर्दाखेरि त्यो व्यापार फर्स्ट आउँछ र म कसैको भलो गर्छु भनेर बनाउने मान्छेहरू एकदमै न्यून मात्रै हुन्छ। त्यसमा प्रेम कुमार श्रेष्ठ एउटा पर्नुभयो। तर यसलाई चाहिँ सफल बनाउनका लागि हामी सम्पूर्ण पत्रकार साथीहरूसँग र सम्पूर्ण आदरणीय दर्शकहरू र खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्दछु। बायोपिक आफैमा एकदमै च्यालेन्जिङ हो। जस्तै हामी छिमेकी राष्ट्रको कुरा गर्ने हो भने तपाईँ वार जनराको मुभी बनाउने हो भने लगभग त्यो सिनेमा सेफ नै हुन्छ, किनकि त्यहाँ अलिकति बढी राष्ट्रियता छ। अब चाहिँ नि हामी हाम्रो देश कुनै चाहिँ नि कसैको चाहिँ उपनिवेश चाहिँ नि हामी बनेनौँ होइन, हाम्रो देशको आफ्नै चाहिँ नि इतिहास छ। सायद त्यो छिमेकी राष्ट्र त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूमा अलिकति बढी राष्ट्रियता हुनसक्छ भन्नाले हाम्रोमा हुँदै नहुने भन्ने खोजेको चाहिँ पक्कै पनि होइन, त्यो भएर पनि होला। जस्तै बायोपिकहरू पनि एकदमै सफल भएको देखिन्छ छिमेकी राष्ट्रमा, धेरै सिनेमाहरू हामी आफैले पनि हेरेका छौँ। नेपालमा चाहिँ नि त्यो छैन। तथापि जुन अहिले वुमेन्स फुटबल टिमको जुन लोकप्रियता छ अहिले बढेर गएको, त्यो एउटा कुरा भयो। दोस्रो कुरा सिनेमाको जुन अहिले रेस्पोन्स आइरहेछ विदेशबाट, जस्तै हामीले हङकङमा प्रिमियर गऱ्यौँ, त्यहाँबाट हामीले चाहिँ प्रतिक्रिया लियौँ, युकेमा प्रतिक्रिया लियौँ, हिजो कोरियामा चाहिँ रिलिज थियो त्यहाँबाट पनि प्रतिक्रिया लियौँ। त्यो हिसाबले सिनेमा राम्रो बनिएको छ। तथापि सिनेमाको चाहिँ मेरो एक्सपिरियन्समा कस्तो हुन्छ भने सिनेमा राम्रो नराम्रो भन्दा पनि सिनेमाले आफै भाग्य लिएर आएको हुनुपर्छ। मैले अहिले मेरो एक्सपिरियन्समा चाहिँ अब भाग्य छ भनेदेखिलाई सिनेमा चल्ने हो। म एज अ डिरेक्टर भएको हिसाबले त मेरो सिनेमा राम्रो छ भनिहाल्छु, त्यो कन्फिडेन्ट लेभल छ पनि, चल्नुपर्छ भन्ने नै चाहिँ मान्यता हो। तर यो अलिकति पृथक भएको हिसाबले चाहिँ मेरो विचारमा एउटा सफल हुनुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै छ पहिलाभन्दा होइन। अब पछि अस्ति मात्रै स्टेडियममा हेर्ने भने लगभग 16,000 त फाइनलमा टिकट काटेर जाने दर्शक नै थिए, त्योभन्दा अगाडि पनि त्यस्तै थिए।
हो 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 थियो थियो।
यो नेपाली महिला टिमको हाइप यही बेला हुने, सिनेमा यही बेला रिलिज हुने, कतिको प्लस पोइन्ट होला?
यो सिनेमा सुरु गरेको थियौँ त्यो बेलामा यतिको वुमेन्स फुटबल टिमको यतिको चाहिँ नि चर्चा थिएन। पछिल्लो पटक चाहिँ एकदमै चर्चा चुलिएको छ। यो हाम्रो लागि एकदमै प्लस पोइन्ट हो। अब अझ जितेको भएदेखि फाइनलमा अझ झन् धेरै सिनेमालाई चाहिँ राम्रो हुन्थ्यो। हामीले त एकदमै प्रे गरेको थियौँ, तथापि उहाँहरूले जसरी खेल्नुभयो, अब किनकि फिल्म बनाउने क्रममा मैले धेरै रिसर्च गरेको छु, हाम्रा खेलाडीहरू कसरी खेल्छन्, कस्तो अवस्थामा छन्, कुन फेसिलिटीमा छन्, होइन। अब वास्तवमै भन्ने हो भने नेपाली खेलाडीहरू विदाउट मोरल सपोर्ट ग्राउन्डमा मैदानमा गएर खेल्छन्। त्यो मोरल्ली सपोर्ट भनेको एउटा अब कसैले फ्यामिलीबाट पाउला, कसैले त्यो पनि पाउँदैन। सो आफै चाहिँ नि मोरल्ली चाहिँ नि सपोर्ट चाहिँ नि आफैले आफैलाई चाहिँ नि मोरल सपोर्ट दिएर चाहिँ नि ग्राउन्डमा मैदानमा उत्रिन्छन्, होइन। त्यो हिसाबले चाहिँ एकदमै राम्रो खेलेको हो। फेरि ऱ्याङ्किङको हिसाबले पनि धेरै नै माथि थियो। अब यो त चाहिँ अझ खेलकुद क्षेत्रका व्यक्तिहरूले चाहिँ भन्ने कुरामा हामी चाहिँ नि साधारण मान्छे हो, एउटा खेल सम्बन्धी त्यति धेरै जानकार नभएको, तथापि सिनेमा बनाउँदै जाँदाखेरि खेल सम्बन्धी धेरै चाहिँ जान्ने मौका पनि पाइयो। त्यो हिसाबले चाहिँ पर्फर्मेन्स एकदमै राम्रो छ। र यो सिनेमा चाहिँ अझ चाहिँ नि मलाई लाग्छ गभर्मेन्टलाई पनि यसले चाहिँ नि अलिकति चाहिँ महसुस गराउँछ, ओहो हामीले खेलाडीको लागि केही गर्नुपर्ने रहेछ है भन्ने चाहिँ नि सम्बन्धित निकायहरू जो हुनुहुन्छ खेल सम्बन्धी त्यसले मद्दत पुऱ्याउँछ जस्तो मलाई लाग्छ। र अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामीलाई अलिकति सपोर्ट चाहिँ भएको छ, जुन चर्चा चुलिएको छ वुमेन्स फुटबल टिमको, त्यो हिसाबले। मेरो यो बायोपिक त थर्ड हो, यो ह्याट्रिक हो, किनकि मैले योभन्दा अगाडि ब्लाइन्ड डग्स भन्ने चलचित्र गरेँ, जुन चाहिँ 16 वर्षको उमेरमा डक्टरको लापरवाहीले चाहिँ आँखा गुमाएको सृष्टि केसी, जो अहिले प्रखर चाहिँ नि मोटिभेसनल स्पिकर हुनुहुन्छ। त्यस पछाडि मैले बोबी चलचित्र गरेँ, अब त्यो त भयङ्कर सफल चलचित्र हो, चितवनमा पनि एकदम राम्रो चलेको चलचित्र हो। त्यसपछि चाहिँ नि मैले यो एन्जिला मेरो थर्ड हो। सो बेसिकली मैले चाहिँ सबै किसिमका चलचित्र चाहिँ अनुभव गर्ने मौका पाएको छु। प्रीति छ अहिलेका चर्चित खेलाडीहरू, होइन, धेरै खेलाडीहरू हुनुहुन्छ। अब त्यो मतलब टेलिभिजनमा हामीले देखिरहेको खेलाडीहरू सबै देख्नुहुन्छ। यस्तो छ, एन्जिला त अब आफैले एक्ट गरे हो। यो एन्जिला सिनेमा भनेको चाहिँ नै हाम्रो जीवनको भोगाइ हो, तर यो त पर्टिकुलर फेरि अन्जिलाकै जीवनको भोगाइ भयो। हामीले कलाकार एन्जिलालाई नै काम गराउनुपर्छ भन्ने अठोट लियौँ, किनकि अब सुरुमा त एउटा फुटबलरले कसरी एक्ट गर्ला भन्ने पनि थियो, होइन। तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मैले धेरै कलाकारसँग काम गराइसकेको छु मैले। यदि अभिनयलाई सरल बनाउने हो भनेदेखिलाई अभिनय भनेको हाम्रो जिन्दगीको भोगाइ हो। जब हामी अभिनय गर्न सुरु गर्छौँ त्यस पछाडि कुरो बिग्रिन्छ, किनकि हामी ड्रामामा जान्छौँ क्या। त्यसले गर्दाखेरि अहिलेका सिनेमाहरू भनेको अब पहिलाको जस्तो छैन। अहिलेको सिनेमाको तपाईँको एक्टिङको जुन मेथड छ त्यो चेन्ज भइसकेको छ, पहिलाको भन्दा धेरै नै परिवर्तन भइसकेको छ, जुन अहिलेका दर्शकहरूले मन पराउनुहुन्छ। सायद आजभन्दा केही वर्ष अगाडि चाहिँ जुन फर्मेटमा थियौँ हामी, त्यो फर्मेटमा चाहिँ नै भएको भएदेखि एन्जिलाको सायद अभिनयलाई रुचाइँदैन थियो होला। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामी जे छौँ नर्मल त्यही नै हो अभिनय भनेको भन्ने कुरा चाहिँ नि अहिले जुन मेथडमा गइरहेको छौँ अहिलेका कलाकारहरूले बुझ्नु भएको छ, दर्शकहरूले पनि त्यही नै चाहनुहुन्छ। र एन्जिलालाई चाहिँ नै सरल चाहिँ के भइदियो भने नम्बर 1 आफ्नै जीवनको भोगाइ हो, अनि जे छ जस्तो भोगेको छ त्यही गर्ने, नो ड्रामा, आफू एक्टिङ गर्ने कोसिसै नगर्नु भनेर हामीले त्यो प्रकारले उसलाई चाहिँ ट्रेनिङ गरायौँ, नम्बर 1। दोस्रो कुरा के भयो भने यहाँ पोस्टरमा पनि तपाईँले हेर्दाखेरि एन्जिला is surrounded by तपाईँको खतरा खतरा कलाकारहरू क्या। जस्तै दाहिनेपट्टि हेर्नुभयो भने दयाहाङ, सुपरस्टार दयाहाङ छ, अब अर्को चाहिँ नि सिर्जना सुब्बा खतरनाक एक्ट गर्ने, यता माओत्से गुरुङ, बुद्धि तामाङ, विजय बराल अनि सुनिल थापा। अब यस्ता यस्ता कलाकारको बिचमा उभिसके पछाडि चाहिँ अटोमेटिकली झन् त्यो प्लस पोइन्ट हुँदो रहेछ, एक्टको लागि चाहिँ सजिलो हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि एन्जेलालाई नै चाहिँ नि गराउनुपर्छ भन्ने जो निर्णय थियो त्यो हामीले सही नै गऱ्यौँ। एन्जेलाले एकदमै राम्रो काम गरेको छ।
एन्जिला सुरुमै कन्भिन्स हुनुभयो यो क्यारेक्टरको लागि?
सुरुमै कन्भिन्स, सुरुमै हामीले 2 महिना चाहिँ ट्रेनिङ गरायौँ सिर्जना सुब्बासँग मण्डला थिएटरमा। सो के अरे ट्रेनिङ पछाडि चाहिँ हामीले सेटमा लानुभन्दा अगाडि एक दुईचोटि फेरि मेरो प्रोडक्सनमा म आफैले चाहिँ प्रायः जसो म धेरै चाहिँ नि एकदमै क्यारेक्टरमा गएर घोटाएर त्यो वर्कसप म कहिले पनि गराउँदिनँ। किनभने मेरो मेथड चाहिँ के छ भने कलाकारलाई फ्लेक्सिबल छोडिदिनुपर्छ। किन हाम्रो जस्तो मुलुकमा हामी यति फ्लेक्सिबल हुनुपर्छ कि अहिले एउटा एक्ट गर्नु भनेर हिँड्या हुन्छ एउटा सिन, जाँदा जाँदै बाटोमा दिमागमा के कुरा आउँछ अथवा त्यो लोकेसनमा के प्रब्लम हुन्छ अथवा भनेको जस्तो हुँदैन। अनि हामी फ्लेक्सिबल भइदिइसके पछाडि कहिलेकाहीँ त्यो क्यारेक्टरभन्दा अलिकति हामी एडजस्ट पनि हुनुपर्ने अवस्था हुन्छ। त्यो भएर मैले चाहिँ त्यति धेरै प्रिन्सिपल चाहिँ मैले त्यति धेरै कलाकारहरूलाई वर्कसपमा घोटाएर एउटा क्यारेक्टरमा लगेर क्यारेक्टरमा भिजाएर घुसाएर म कहिले पनि एक्ट गराउँदिनँ क्या भोलि, किनभने त्यो क्यारेक्टरबाट निस्किनलाई कलाकारलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि मैले एन्जेलालाई चाहिँ एकदम सरल तरिकाले नै गराएँ। उसले सरल तरिकाले बुझ्यो, ऊ जे छ त्यही भइदियो, चलचित्रमा पनि त्यही नै छ।